नमस्कार, म तपाईहरुकै साथी शशि। आज म तपाईहरुलाई एउटा रमाइलो कथा सुनाउन गइरहेकी छु।
एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरोको गुँडमा पर्यो। त्यो गुँडमा रहेका बच्चाहरूलाई माउले आफ्ना चुच्चामा आहारा ल्याएर बार बार खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, भँगेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिई, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भँगेरो आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरचिर गरी पोथी खोज्न थाल्यो, तर कतै पाएन। केही बेरसम्म झुक्राइरह्यो अनि आफ्नै सुसेधन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी रानी झ्यालमा बसी भँगेराको गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गरी, तर पछि पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आ आ मात्रै गरिरहने यी खन्चुवा बैरीका पोथ्राको निमित्त के को यो झुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिई। राम्रोसँग प्वाख नउम्रेका ती बिचरा बच्चाहरू च्या च्या गर्दै जमिनमा पछारिए अनि मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनमा चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमा नै सोचिन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य पनि अर्को विवाह गर्नेछन्। मेरा बालक छोराहरूको गति के होला? यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उसले सोधे, रानी, तिमीलाई के भयो? किन यसरी रोइरहेकी? रानी भन्छिन्, यस्तो राम्रो संसार छोडेर चटक्क एक दिन मैले जानुपर्दछ। राजाले सोधे, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी तिमी अवश्य पनि होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै हुनुपर्छ। रानी भन्छिन्, छैन प्रभु, मरुला कि भनेर पीर लागेको हो, तर मेरो पीर आफ्नो लागि होइन, खालि मेरा बालक कुमारहरूको लागि हो। राजाले आश्चर्य भएर सोधे, किन? अनि रानीले भगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिने छैन, अनि मेरो छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? अहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिले दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गडिरह्यो। सौतेनी आमाको हात परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता, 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 हर बखत चिन्ता। चिन्ताले नै उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा केही व्यथा छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको हिसाब बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्, तर मरेको माया मात्र सधैँ अटल किन रहन्थ्यो र? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर बसन्तहरूमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो आकाशमा उफ्रेर श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई श्रृङ्गारका सामान जथाभावी भए।
त्यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हाँस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले मेरो भकुन्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ गर्नुहोस्, भकुन्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराछोरी भए पनि आफ्नै समान गरेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डाले ताकेर हान्ने। म भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे। निन्याउरो मुख लगाएर दाजु शिशिर कहाँ गई, हामीदेखि मुमा साह्रै रिसानी भयो, भकुन्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुन्डो मागे। रानीले अनेक तरहका गाली गरिन्, भकुन्डो दिँदै दिन्न भनेर अड्डी गरिन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिँगार पटार सबै बिगारी बाटेको कपाल पनि लुछलाछ पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्, खालि घुक घुक गरेर मात्रै भित्र बसिरहिन्। राजाले अनेक फकाई फुल्याई गर्दा बल्ल तल्ल तिनले ढोका खोलिन्। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेका व्यवहारबारे बढाइ चढाइ गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डाले हाने, किन यसो गर्यो भन्दा त उल्टो मलाई झङ्गाल झुङ्गुल पारी कपाल समेत लुछिदिए, अनि यो अत्याचार असह्य भयो मलाई। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजेहरूलाई के सजाय दिउँ? अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बताई तिनले भनिन्, लौ त त्यसो हो भने यी दुई कुमारहरूलाई जङ्गलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानुन् भने उनले बाचा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गल लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीहरूले मान्नै पर्यो, तर त्यस्ता कलिला राजकुमार बालकहरूलाई मार्न कसले सक्थ्यो र? जे भए पनि ती बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुईटा मृग मारी मुटु कलेजो झिके र ती बालकहरूलाई त्यहीँ छोडेर दरबारतर्फ फर्के।